हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। युवराज सफल भन्छन्, रवि लामिछानेले क्लिन चिट पाउँदैछन्, न्याय मर्दैछ। रवि लामिछानेले क्लिन चिट पाउने सम्भावना बढेर गएपछि अनापशनाप बग्दै युवराज सफल। रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्धको रिट हेर्दा हेर्दैमा अन्तिम फैसला आउने जिकिर। कालीकोटमा करेन्ट लागेर एकजनाको मृत्यु। जाँदा जाँदै प्रधानमन्त्री सुशीला कार्कीले किन गरिन् विवादित काम? 1 करोड 16 लाख नगदसहित हुन्डी कारोबारी पक्राउ। 27औं फ्लोरा एक्सपो हुँदै। न्याय निरूपण र कानुनी प्रतिरक्षाको काम प्रभावकारी छ, मुख्यमन्त्री आचार्य। जेनजी आन्दोलन दमनमा फौजदारी अभियोग लगाउन मिल्छ, पूर्व डीआईजीको जिक्र। जाँचबुझ आयोगको प्रतिवेदन कसरी हुन्छ कार्यान्वयन, सिधै मुद्दा चल्छ कि चल्दैन, यसको पुरा जानकारी। 1 करोड 16 लाख नगदसहित हुन्डी कारोबारी पक्राउ परे, कहाँबाट पक्राउ गरियो त, यसको पुरा जानकारी। लोकतान्त्रिक योद्धा यादवको निधनप्रति काङ्ग्रेसले गर्यो दुःख व्यक्त। बालेनले दुई नाममा अडान लिँदा रविले गरे प्रमोद नेउपानेको कुर्बानी। प्रमोद नेउपानेलाई कुन ठाउँमा गर्लान् त म्यानेज? बागमती प्रदेश शून्य सहनशीलता नीति। प्रहरी स्कुल छोड्नु पूर्व सामाजिक सेवा गर्दै विद्यार्थीहरू। लामिछानेको अभियोग संशोधन हुँदै हेर्दा हेर्दैमा फेरि मुद्दा भोलि सुनवाई हुने। पौडी खेल्ने क्रममा 15 वर्षीय बालक महाकालीमा बेपत्ता। नागार्जुनबाट 1 करोड 16 लाख सहित हुन्डी कारोबारी पक्राउ परे। प्रधानमन्त्रीद्वारा जिल्ला प्रशासन कार्यालयको निरीक्षण। पोखरा विमानस्थल भ्रष्टाचार मुद्दा विशेषको आदेश विरुद्ध सर्वोच्चमा पुग्यो अख्तियार। काङ्ग्रेस विवादबारे आयोगले भन्यो, कानुन अनुसार विवरण अदावधी गरेका हौं। भूमिका श्रेष्ठ संसदमा पुगिन् पहिलो ट्रान्सजेन्डर। समानुपातिकमा राजसभाका 57 सहित सबै 110 जना सांसदको नाम आयोगद्वारा सार्वजनिक। निर्वाचन आयोगले सार्वजनिक गर्यो समानुपातिक निर्वाचन सांसदको नाम। 1 करोड 16 लाख नगदसहित हुन्डी कारोबारी पक्राउ परे। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेर लगाइएको मुद्दाको अब निष्पक्ष रूपमा छानबिन हुने भएपछि युवराज सफललाई टाउको दुखाइको विषय बनेको छ। रवि लामिछानेले सफाई पाउँदैछन् भनेर उनले नै आज खुलासा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि मुद्दा लगाएर 5-6वटा जिल्ला घुमाउँदै उनीमाथि गरेको ज्यादतीको विरुद्धमा अब भने निष्पक्ष रूपमा उनको मुद्दाको छानबिन हुने भएको छ। भोलि सम्भवतः रवि लामिछानेले सफाई पाउने सम्भावना रहेको जिकिर गरिएको छ। रवि लामिछानेले क्लिन चिट पाउने सम्भावना देखेपछि युवराज सफल भने अत्यन्तै पीर चिन्तामा परेको देखिएको छ। उनले मिडियासँग कुराकानी गर्दै न्याय मर्यो, रवि लामिछानेले भोलि क्लिन चिट पाउँदैछन् भन्ने खुलासा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा संशोधन गरी हटाउने महाधिवक्ताको सविता भण्डारीको निर्णय विरुद्धको रिट दोस्रो दिन पनि हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल पोखरेलको इजलासमा सोमबार पनि निरन्तर बहस भएको छ। बहस नटुङ्गिएपछि सर्वोच्च अदालतले यस रिटलाई हेर्दा हेर्दैमा राखेको छ। रिटको बाँकी सुनवाई भोलि मंगलबार। सर्वोच्च अदालतका प्रवक्ता एवं सह रजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले जानकारी दिए। रवि लामिछानेको अभियोग संशोधन आज हेर्दा हेर्दैमा राखिएको छ। भोलि फेरि सुरु हुने उनले बताएका छन्। सोमबार महाधिवक्ता कार्यालयका सरकारी वकिलहरूले बहस गरेका थिए। त्यस्तै रवि लामिछाने वकिलहरूले वरिष्ठ अधिवक्ता सुनिशील पन्तले बहस गरेका थिए। र मंगलबार रविकै पक्षबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ र निवेदनको तर्फबाट वकिलहरूले बहस गर्ने तयारी छ। महाधिवक्ता भण्डारीले रविमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन गत पुस 30 गते स्वीकृति दिएकी थिइन्। त्यसअनुसार पोखरा, काठमाडौँ, पर्सा, चितवन र रूपन्देही सरकारी वकिलहरूले रविको अभियोग संशोधन गर्न जिल्ला अदालतमा निवेदन दिएका थिए। यता महाधिवक्ता भण्डारीको निर्णय विरुद्ध सर्वोच्चमा 3वटा रिट परेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिकतर्फ निर्वाचित आफ्ना 57 जना सांसदहरूको सिफारिस गर्दा धेरैले एउटा नामको खोजी गरे जुन सूचीमा समावेश थिएन। त्यो नाम हो प्रमोद नेउपाने। खस आर्य तर्फबाट तेस्रो नम्बरमा रहेका नेउपाने समानुपातिक संसद छनौटमा हुने 99% निश्चित मानिएको थियो। यसका मुख्य तीन कारण थिए। पहिलो उनको योग्यता र क्षमता, दोस्रो पार्टीमा खेलेको भूमिका, तेस्रो सभापति रवि लामिछानेसँग व्यक्तिगत निकटता। उनी बाहिरिनुलाई रासपाभित्रै आश्चर्यजनक रूपमा हेरिएको छ। नेउपाने रासपाको कुनै पनि औपचारिक पदमा छैनन्, तर उनी पार्टीभित्र लोकप्रिय अनुहार मध्येका पर्दछन्। बालेनसँग एकता अघि समानुपातिक उम्मेद्वार छान्न रासपाले गरेको आन्तरिक चुनावी प्राइमरी इलेक्सनमा उनको दोस्रो सर्वाधिक मत आएको थियो। यो लोकप्रियताका पछाडि पार्टीको नीति र नेतृत्वको रक्षाका लागि उनले गरेको योगदानमा ठूलो हात रहेको छ। रासपाको नेतृत्व पंक्तिमै रहेका धेरै नेताहरू राजनीतिमा सिकारु अवस्थामै छन्। कतिपयहरूसँग कुनै राजनीतिक पृष्ठभूमि र आधार समेत ज्ञान समेत थिएन। यस्तोमा पार्टीको औपचारिक दस्तावेज लेखनदेखि सभापतिका वक्तव्य तयार गर्नसम्म नेउपानेको खोजी हुने गर्दथ्यो। अहिले पनि हुन्छ। लेखापढीको काममा रविले सबैभन्दा बढी भरोसा उनीलाई गर्दछन्। पत्रकारिताको पृष्ठभूमिबाट आएका हुँदा नेउपानेको मुख्य दक्षता पनि यही रहेको छ। सभापति लामिछाने सहकारी प्रकरणमा मुछिएर पक्राउ पर्दा समेत नेउपानेले उनको प्रतिरक्षामा सबैभन्दा अग्रपंक्तिमा उभिएर लामिछाने विरुद्ध हालिएको मुद्दा कसरी राजनीतिक प्रतिशोध हो भनेर जनमानसलाई बुझाउन उनले अथक परिश्रम गरेका थिए। देशको अधिकांश सञ्चार माध्यमले सभापतिको विषयमा एक खालको भाष्य बनाइरहँदा उनले चिर्नमा सबैभन्दा बढी नेउपानेको भूमिका देखियो। यो मुद्दाको विषयमा पनि अनेकन भिडियो बनाएर जनतालाई बुझ्ने गरी प्रश्न पारिदिएका छन्। लामिछानेको पक्षमा जनसमर्थन जुटाउन राजसपाले देशव्यापी रूपमा बृहत्तर हस्ताक्षर अभियान सञ्चालन गर्यो, जुन निकै प्रभावकारी बनेको थियो। पार्टीको कोषाध्यक्ष दीपक बोहराको अगुवाईमा सञ्चालित अभियानमा देखिएको जनसहभागिताले सिंगो राजसपाको मनोबल उकासेको थियो। यो अभियानका ग्राफिक्स डिजाइनर नेउपाने नै हुन्। अभियान सफल पार्न उनी दिनरात खटिएका थिए। पत्रकारिता पृष्ठभूमिका नेउपाने गहिरो राजनीतिक चेत र तार्किक क्षमताका लागि चिनिन्छन्। उनको संसद प्रवेश सिंगो राजसपाका लागि महत्त्वपूर्ण थियो। पत्रकारिता गर्दादेखि नै संसदीय राजनीतिमा नजिकबाट निहाल्दै आएका उनले सांसदभित्र प्रभावकारी भूमिका निभाउने आशा राजसपा जनले गरेका थिए। नेउपाने रोकिँदा उनीहरू खिन्न बनेका छन्। नेउपाने पत्रकारिता जीवनकालदेखि नै लामिछानेका सहयात्री उनले न्युज 24 देखि त्यसपछि ग्यालेक्सी टिभीमा रविसँग सहकार्य गरेका थिए। राजसपाको स्थापना कालदेखि नै रविको साथ रहँदै आएका उनी पार्टीमा कुनै पद मागेनन्। एउटा साधारण सदस्यको रूपमा उनले आफ्नो कर्तव्यले भ्याएसम्म काम गरेका छन्। स्रोतका अनुसार राजसपाले बन्द सूचीमा पर्नुलाई पनि उनले कुनै लबिङ गरेका थिएनन्। सूचीमा प्राथमिकता क्रममा तल रहेकाले उनको सम्भावना अनिश्चित रहेको थियो। यसलाई निश्चित गराउने गरी प्राथमिकताको आफूलाई माथि पार्न सक्ने सभापतिको दबाव थिएन। राजसपाले आम निर्वाचनमा देशव्यापी लहरसहित समानुपातिकमा 57 सिट जितेपछि भने उनी संसद छिर्नेमा आशावादी बनेका निकषहरूले बताउँछन्। पुरुषतर्फ 9 जनाको कोटामा उनी पर्ने सम्भावना बलियो थियो। राजसपाले समानुपातिकमा सिफारिस भएकाहरू सूची अज्ञात कारणले अहिलेसम्म गोप्य राखेको छ। तर नेपाल प्रेस मार्फत सार्वजनिक भएको सूचीमा खस आर्यतर्फ रमेश परसाई मात्र हटाएका छन्। उक्त क्लस्टरमा दोस्रो स्थानमा रहेका सुदीप ढकाल र तेस्रोमा नेउपाने दुवै फालिए। सुदीप बालेनको कोटाबाट बन्द सूचीमा परेका थिए। हरेक दलले संघीय संसदमा 33% महिला प्रतिनिधित्व गराउनु पर्ने संवैधानिक व्यवस्था छ। त्यसतर्फ 13 जना महिला जिताएको राजसपाले 33% पुर्याउन समानुपातिकमा 48 जना महिला रोज्नु पर्ने थियो। पुरुषहरूको कोटामा 9 सिट मात्रै बाँकी रहेको थियो। नेउपाने हटाउन नसक्नुको आधारभूत कारण हो त्यो, तर उनलाई समेट्नका लागि विकल्पहरू थिए। आदिवासी जनजाति क्लस्टरबाट 2 पुरुष र मधेसी क्लस्टरबाट 1 पुरुष छनौट गरेर खस आर्य पुरुषमा 3 जना पठाउने रविको योजना थियो, तर बालेनले यसमा हस्तक्षेप गरेको स्रोतले बताएको छ। पार्टी उच्च स्रोतका अनुसार बालेनले आदिवासी जनजाति पुरुषतर्फ तेस्रो नम्बरमा रहेको मिङबा गम्बु शेर्पा र मधेसी क्लस्टरबाट दोस्रो नम्बरमा रहेका खगेन्द्र कर्णलाई जसरी पनि समेट्नु पर्ने अडान लिएका थिए। अन्ततः रवि पनि त्यसमा तयार भए। बालेनले भने बमोजिम गर्दा 9 मध्ये 5 सिट 2 क्लस्टरले नै ओगटे। थारू कोटामा महिलातर्फ 2 जना मात्रै उम्मेद्वार रहेकाले 2 पुरुष समावेश गर्नुपर्ने अनिवार्यता रहेको थियो। खस आर्यको पहिलो नम्बरमा रहेका रमेश परसाई निर्वाचित भएका थिए। बाँकी रहेको एक सिट त्यसमा दलित पुरुषबाट प्रकाश चन्द्र परियारलाई खोजिएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजपाले निर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई मंगलबार र बुधबार अभिमुखीकरण गर्ने भएको छ। अभिमुखीकरण मंगलबार बिहान 10 बजे रोयल टुपिल होटेल ग्वाक्रोमा सुरु हुनेछ। राजसपाले आवासीय अभिमुखीकरण गर्ने लागेको बताएको छ। नवनिर्वाचित सांसदलाई आचार संहिता जारी गर्दै कार्यक्रम हलमा मोबाइल फोन प्रयोग गर्न निषेध गरेको बताएको छ। कार्यक्रम स्थलमा अन्य व्यक्ति र पाहुनाको प्रवेश निषेध गरिएको छ। परिवारका सदस्य, साथी वा अन्य अतिथि होटेलमा आमन्त्रण नगर्न भनिएको पार्टीले जानकारी दियो। सहभागीलाई छाडेपछि वाहन होटेल परिसर वा बाहिर पार्क गर्न सकिनेछ। चालक तथा अन्य व्यक्तिहरूको भोजन र आवासको व्यवस्था सहभागीकै जिम्मेवारी हुने राजसपाले बताएको छ। संसदको कार्यक्रम स्थलमा परिवार सदस्य वा अन्य व्यक्तिसँग भेटघाट, फोटो खिच्ने वा बैठक नगर्न निर्देशन जारी गरिएको र पोसाक व्यावसायिक क्याजुअल लगाउनु पर्ने उल्लेख गरिएको छ। अभिमुखीकरणको समापनमा सभापति रवि लामिछानेले सम्बोधन गर्ने कार्यसूची रहेको छ, महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले बताएका छन्। त्यस्तै गत 24 घण्टामा विपदका घटनामा परेर 3 जनाको मृत्यु भएको छ भने 44 जना घाइते भएका छन्। हावाहुरी परेर 2 जना, चट्याङ लागेर 1 जनाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार आगलागीमा परेर 2 जना, चट्याङ लागेर र हावाहुरीमा परेर 2 जना, लेक लागेर तथा जनावरको आक्रमणमा परेर 36 जना गरी 44 जना घाइते भएका छन्। विभिन्न 30 जिल्लामा 41वटा घटना भएको प्राधिकरण प्रवक्ता समेत रहेका उपसचिव शान्ति महतोले जानकारी दिएका छन्। त्यस्तै अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले जाँदा जाँदै सुशासनको धज्जी उडाएको जिकिर गरिएको छ। सुशासनको नारासहित भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जगमा प्रधानमन्त्री बनेकी कार्कीले सिंहदरबारमा बिदा हुनुअघि गरेको कामलाई चौतर्फी आलोचना भइराखेको जनाइएको छ। विभिन्न प्रतिकूलता र आशंकाका बीच सफलतापूर्वक चुनाव सम्पन्न गरिएको भन्दै प्रशंसा पाइरहेका कार्कीले जाने बेलामा गरेको नियुक्ति र सिफारिसले गम्भीर प्रश्न उठाएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट नयाँ प्रतिनिधिहरू चयन भएर आइसकेका छन्। झन्डै 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन हुने अन्तिम तयारी चरणमा रहेको छ। निर्वाचन आयोगले राष्ट्रपति समक्ष प्रतिवेदन बुझाए लगत्तै नयाँ चुनिएर आएका जनप्रतिनिधिको सरकार बन्नेछ। तर यसको पूर्व सन्ध्यामा सुशीलाले जेनजी आन्दोलनको मर्म विपरीत आसेपासे नियुक्त दिने काम गरेकी छन्। जाने बेलामा उनले आफ्नै प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष पदमा मनोनित गरेकी छन्। त्यसैगरी आफ्नो मन्त्री परिषदका सदस्य बालवाला गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गरेका छन्। आइतबार बसेको मन्त्री परिषदको बैठकले गृहमन्त्री अर्याललाई राष्ट्रिय सभा सदस्य मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। सुशासनको क्षेत्रमा लामो समयदेखि काम गर्दै आएका नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहाल कार्की सरकारले सुशासनको धज्जी उडाएको बताएका छन्। सुशीला कार्की नेतृत्वको सरकारले गरेको काम राजनीतिक रूपमा अनैतिक हुनुको साथै सांस्कृतिक रूपमा समेत अनैतिक भएको दावी कथन रहेको छ। नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनालीले पनि सुशीलाले जाँदा जाँदै गरेको कामले गम्भीर प्रश्न उठाएको बताई योग्यताको आधारमा नियुक्ति दिनुपर्ने त्यसलाई उपेक्षा गरिएको मैनालीको कथन छ। त्यसैगरी जेनजी अभियन्ता समेत रहेका अधिवक्ता विकास गुप्ताले पनि सरकारले जाँदा जाँदै आसेपासे र नातावाद कृपावादमा आधारमा नियुक्ति दिनु तथा लाभको पदमा सिफारिस गर्नु गलत भएको बताएका छन्। त्यस्तै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सोमबार ललितपुरको हरिसिद्धिकीमा एक ग्यास कम्पनीको मुख्य गोदाममा छापा मारेर 3 लाख रुपियाँ जरिमाना गरेको छ। विगतका प्रवक्ता तथा निर्देशक नरहरि तिवारीका अनुसार बजारमा खाना पकाउने ग्यासको हाहाकार भइरहँदा श्रीराम ग्यास उद्योगको हरिसिद्धिकी स्थित मुख्य गोदाममा लुकाएर राखिएको अवस्थामा 6377 थान भरिएको सिलिन्डर फेला परेको छ। सर्वसाधारणले ग्यास साट्न जाँदा छैन भनेर फर्काउने गोदाममा सञ्चालकले ठूलो परिमाणमा भरिएको सिलिन्डर फेला पारेको छ। तिवारीका अनुसार आम उपभोक्ताबाट प्राप्त भएको सूचनाको आधारमा छापा मारिएको थियो। बजारमा ग्यासको हाहाकार भइरहेको अवस्थामा अनावश्यक रूपमा लुकाएको भण्डारण गरेको अभियोगमा उपभोक्ता संरक्षण ऐन अनुसार गोदाम सञ्चालकबाट अधिकतम 3 लाख रुपियाँ जरिमाना गराइएको छ। विभागले उक्त सिलिन्डर आफ्नो नियन्त्रणमा लिएको छ। विभागले उक्त सिलिन्डर नेपाल आयल निगम मार्फत वितरण गर्ने प्रक्रिया सुरु गर्ने जनाएको छ।